पार गर्‍यो खतराको तह। अविरल वर्षासँगैको बाढीले नारायणी नदीमा पानीको सतह बढेको छ। देवघाट र पुल्चोकमा खतराको तह पार गरेकाले नदी किनारका बस्तीका मानिसहरू सुरक्षित रहन थालेका छन्। देवघाटमा पानीको खतरा लेभल 8 मिटर हो, अहिले 9 क्रस गरिसकेको छ। पुल्चोकमा खतराको लेभल 12 मिटर हो, त्यो पनि अहिले नारायणी नदीले क्रस गरिसकेको छ। सोमबार दिउँसोदेखि नारायणीमा पानीको बहाव बढेका कारण नारायणी नदी किनारमा रहेको हात्तीको मूर्ति नारायणीको बाढीले बगाएको छ। लगातारको वर्षाले नारायणी नदीको सतह ह्वात्तै बढेसँगै नदीको तह बढेर विभिन्न ठाउँमा रहेका पुलहरू समेत बग्न थालेका छन्। आइतबार रातिदेखि निरन्तर भइरहेको वर्षाले नारायणीको बहाव बढ्दो क्रममा छ। दिउँसोदेखि बढेको बाढीले नारायणी किनारमा स्थापना गरिएको हात्तीको प्रतिमा पनि बगाएको हो।
गर्मी।
त्यहाँ मोस्टा,
पोखरामा त्यहाँमाथि कन्टिन्यू पानी परेछ है।
अझै
अझै छ।
कतापट्टि आउँछ नि
त्यही पनि उत्तरतिर आएको पानीले चाहिँ बढी असर गर्छ नि त।
यतापट्टि नदीको त्यो तल्लो लेभल छ, तल्लो लेभल क्रस गरेर माथि आउँदैन, तल्लो लेभल माथि तल्लो लेभल।
कहाँ हो तपाईँ? म चाहिँ काठमाडौँबाट आएको, अहिले यहाँ घर हप्ता आएको छु। त्यहाँ आउँदाखेरि यसो यो पुल हेर्नको लागि यतातिर चाहिँ आएको।
सेल्फी खिच्ने ठाउँ होइन। ल जाउँ बुवा, यस्तो पुलमा बस्नुहुन्न नि बुवा, यस्तो पुलमा आएर बस्नुहुन्न के। जाउँ जाउँ हजुर जाउँ। हुन्न जान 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 जान, पुलमा उभिन होइन, हामीलाई नै जोखिम छ यो। जाउँ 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 जाउँ।